नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भोलि टेक्सासको ग्रेन्ड प्रेरी रङ्गशालामा बिहान 6:15 बजे सहआयोजक अमेरिकाले क्यानाडासँग खेलेपछि आधिकारिक रूपमा आइसिसी 2020 विश्वकप 2024 को सुरुवात हुनेछ। ग्रेट प्रेरी अमेरिकामा क्रिकेट आयोजना गर्ने तीन मध्येको एक महत्त्वपूर्ण स्थल हो।
आइतबार टेक्सासको ग्रान्ड फेरी रङ्गशालामा बिहान 6:15 बजे सहआयोजक अमेरिकाले क्यानाडासँग खेलेपछि आधिकारिक रूपमा आइसिसी T20 विश्वकप 2024 को सुरुवात हुनेछ। ग्रान्ड प्रेरी अमेरिकामा विश्वकप आयोजना गर्ने तीन स्थलमध्ये महत्त्वपूर्ण स्थान हो। पहिलो पटक T20 विश्वकप पुगे पनि अमेरिका र क्यानाडामा क्रिकेट 180 वर्षदेखि नै सुरु भएको थियो। सन् 1844मा यी दुई देशले पहिलो पटक क्रिकेट खेलेका थिए। यसरी क्रिकेट खेल्ने यी टोली विश्वका दोस्रो टोली समेत हुन्। तर उनीहरूलाई विश्वकपमा पुग्न लामै समय लाग्यो। अमेरिका आयोजकका रूपमा विश्वकपमा पुगेको हो भने क्यानाडा अमेरिकी छनौटबाट विश्वकप पुगेको हो। यी दुई टोली बीच भएका पछिल्ला 5 खेलमा अमेरिकाले 4 पटक जित हासिल गरेको छ। क्यानाडाले एक खेल जितेको छ। यी दुई टोली बीच हालसम्म खेलिएका 7 T20Iमा अमेरिकाले 5 खेल जितेको छ। अमेरिकाका लागि स्टेभन टेलर, मोनाङ्क पटेल, सौरभ नेत्रफालकर र सेडेन सानफाल्विकको प्रदर्शन उल्लेखनीय रहनेछ। क्यानाडाका Aaron Johnson, Nicholas Kirton, Kaleem Sana र निखिल दत्त महत्त्वपूर्ण खेलाडी हुन्। क्यानाडाले विश्वकपका लागि लामो समयदेखि अमेरिकामा तयारी गरिरहेको छ। 3 महिना अघि नेपाल आएर क्यानाडाले नेपाली सिनियर टिम र नेपाल एसँग सिरिज खेलेको थियो। नेपालको सिनियर टोलीले त्यो सिरिज जितेको थियो। अर्को सिरिजमा नेपाल ए टोली पराजित भएको थियो। नेपालमा गरेको तयारीपछि लिग 2 खेल्न युएई गएको क्यानाडाले त्यहाँ खेलेका चारै खेल जित्यो। ऊ अहिले लिग 2 को अङ्क तालिकामा शीर्ष स्थानमा छ, जहाँ नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्ता टोली पनि क्यानाडाभन्दा पछि छन्। त्यसपछि क्यानाडाले अमेरिकामा नै 5 खेलको सिरिज खेलेको थियो। एक खेल रद्द भएको सिरिज भने आयोजक टोलीले क्लिन स्विप गर्यो। घरेलु मैदानमा आयोजना भइरहेको विश्वकपमा अमेरिकालाई पक्कै पनि होम एडभान्टेज हुनेछ। ऊ अहिले उत्कृष्ट फर्ममा पनि छ। बङ्गलादेशसँगको T20I सिरिजमा 2-1 को ऐतिहासिक जितपछि त उसको मनोबल पनि उच्च भएको छ। अब ऊ क्यानाडालाई हराएर विश्वकपमा शानदार डेब्यू गर्ने पर्खाइमा छ। दुवै देशको डेब्यू भएको कारण विश्वकपको उद्घाटन खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। पुबुदु दासानायकेको क्यानाडा पनि कमजोर छैन। पुबुदुकै मार्गदर्शनमा ओडिआई मान्यता पाएको क्यानाडा उनकै नेतृत्वमा विश्वकपसम्म पुग्यो। अमेरिकालाई समेत एक दिवसीय मान्यता दिलाएका पुबुदु घरेलु टोलीका बारेमा राम्रोसँग जानकार छन्। पुबुदुलाई बर्खास्त गरिने हल्लाबीच उनी क्यानाडाका मुख्य प्रशिक्षक बनेर विश्वकप खेलाइरहेका छन्।
अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाल सहभागी हुने T20 विश्वकप क्रिकेट सुरु हुँदैछ, नेपाली टोलीलाई के भन्न चाहनुहुन्छ?
यो अवसरलाई नेपाली खेलाडीहरूले अति संयमित र अति अनुशासित रूपमा खेल्नुपर्छ र यसलाई चाहिँ भोलि अझै नेपालको शिर उच्च बनाउनुपर्छ।
हटले यो देशको लागि खेलिदिनुहोस् हैन, आफ्नो लागि खेल्नुहोस्। उहाँहरूले जित्नु भनेको नै हाम्रो देशले जित्नु हो।
राम्रोसँग खेल्यो भने एउटा चाहिँ नेपालको विश्वमा एउटा चाहिँ नाम चल्छ र यो एउटा चाहिँ रेकर्ड नै हाम्रो नेपालको लागि बन्न सक्छ।
नेपालको लागि एकदम ठुलो अवसरको कुरो हो। अब त्यसको लागि मैले नेपाली टोलीलाई शुभकामना।
नेपालीले गर्व गर्ने लायक राम्रोसँग खेलोस्,
राम्रो खेलोस्, नेपाल देशको नाम राखोस्।
हाम्रो नेपाली टिमले अमेरिकामा गएर पनि राम्रो प्रदर्शन गरोस् भन्ने शुभकामना।
नेपालको पहिचान पनि क्रिकेटको माध्यमबाट विश्व स्तरमा स्थापित होस्।
सबैलाई शुभकामना छ, राम्रो खेलोस्, राम्रो देख्न पाइयोस्, जितेको हेर्न पाइयोस्।
गोर्खालीहरू वीर हुन्छन् भन्ने पहिचान छ, त्यो पहिचानलाई चाहिँ सदाबहार कायम पारुन्।
धेरै राम्रो पर्फर्मेन्स गरोस् भन्दै जितको अग्रिम शुभकामना दिँदै उहाँहरूलाई चाहिँ एकदम बेस्ट अफ लक।
जितेर नेपाल फर्कियोस्।
एसिया कप, वर्ल्ड कप क्वालिफायरहरूमा धेरै राम्रो प्रदर्शन गर्दै आएका छन् र हामी त्यही अपेक्षा गर्दैछौँ कि आउने वर्ल्ड कप 2024 को वर्ल्ड कपमा पनि हाम्रो खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै जित निकाल्नेछ।
फिल्डिङको कुरा छ हैन, ब्याटिङको कुरा छ, त्यो दुवैतर्फबाट मिलेर हैन खेल बनायो भने खेल उत्कृष्ट हुन सक्छ।
नेपालको गर्व, नेपालको चाहिँ नि शान कायम राख्नु हुन म हार्दिक शुभकामना।
तन मनदेखि राम्रोसँग खेल्यौँ।
हामी सबै साथमा छौँ हैन, एकदम उत्साहको साथ खेलोस्।
पीएम कप एनभीए महिला तथा पुरुष लिग भलिबल प्रतियोगितामा महिलातर्फ विभागीय टिम एपीएफ क्लबले चन्द्रागिरी न्यू डायमन्ड भलिबल क्लबलाई 3-2 को सेटमा हराएको छ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको उद्घाटन खेलमा एपीएफले विजयी सुरुवात गरेको हो। एपीएफले पहिलो सेट 25-23ले जिते पनि दोस्रो र तेस्रो सेट भने 23-25 र 20-25ले गुमाएको थियो। चौथो सेटदेखि खेलमा फर्किएको एपीएफले न्यू डायमन्डलाई 25-15 र 25-3 को फराकिलो अङ्कले हराउँदै प्रतियोगिताको पहिलो जित सुनिश्चित गरेको हो। जितसँगै एपीएफले 3 अङ्क हात पारेको छ। साबिक विजेता Tiptop Help Nepal, Nepal Police Club र गण्डकी प्रदेशले महिला तथा पुरुष लिग भलिबल प्रतियोगितामा पुरुषतर्फ विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज सुरु भएको प्रतियोगिताको तेस्रो खेलमा विदेशी खेलाडी सम्मिलित गण्डकीले एपीएफ क्लबलाई 3-1 को सेटले हराउँदै विजयी सुरुवात गरेको हो। पहिलो सेट 25-22ले जितेको गण्डकीले दोस्रो सेट भने 19-25ले गुमायो। तेस्रो सेटदेखि कमब्याक गर्दै 25-20 र 25-19ले विभागीय टिम एपीएफलाई हराएर गण्डकीले पहिलो जित सुनिश्चित गरेको हो। आजै भएको अर्को खेलमा हेल्प नेपालले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा हराएको छ। 3 पाकिस्तानी खेलाडी सम्मिलित हेल्प नेपालले बुढा नीलकण्ठलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो र दोस्रो सेटमा 25-20 र 25-12ले सहजै जित हात पारेको हेल्प नेपालले तेस्रो सेट भने 27-29ले बुढा नीलकण्ठलाई सुम्पिएको थियो। चौथो सेटमा पुनः खेलमा फर्किँदै 25-22 अङ्कले जित सुनिश्चित गरेको हो। त्यसै गरी आज भएको पुरुषतर्फको अन्तिम खेलमा नेपाल पुलिसले सुदूरपश्चिम प्रदेशलाई 25-20, 25-15 र 25-16 को सोझो सेटमा हराएको छ। नेसनल चेस च्याम्पियनसिपमा खुलातर्फ FIDE Nepal champion FIDE master Shikshit भण्डारीले विजयी सुरुवात गरेका छन्। पहिलो दिन youth champion Purushottam Silwal, CM Milan Lama, धनुषाका सुशील चौधरी र राजन सुवेदीले पनि जित दर्ता गरेका हुन्। प्रतिस्पर्धात्मक खेलमा क्षितिजले पूर्व नेपाल च्याम्पियन केशव श्रेष्ठलाई पराजित गरे। पुरुषोत्तमले दोलखाका राजीव कार्कीमाथि सफलता हात पारे भने मिलनले काठमाडौँका प्रेम महर्जनलाई पराजित गरे। सुशीलले झापाका प्रकाश नेपाललाई हराउँदा राजनले ललितपुरका सुरोज महर्जनलाई निराश पारेका थिए। वर्तमान नेपालका च्याम्पियन फिडे मास्टर रूपेश जयसवाललाई उत्कृष्ट लयमा रहेका श्रुसुरत दाहालले बराबरीमा रोक्दै अङ्क बाँडेका थिए। प्रतियोगितामा महिलातर्फ पूर्व नेपाल च्याम्पियन मन्दिरा जोशी, मोरङकी शान्ति धिमाल, कास्कीकी पूजा भण्डारी, काठमाडौँकी विनिता कपाली, रिया श्रेष्ठ र पर्साकी सुशीला गुरुङ विजयी भए। पहिलो दिन सफलता हात पार्ने सबैले 1-1 अङ्क जोडेका छन्। 6 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 24 खेलाडीको सहभागिता रहेको छ। प्रतियोगिताबाट खुल्लातर्फ 3 र महिलातर्फ उत्कृष्ट 4 जना खेलाडी हङ्गेरीको बुडापेस्टमा सेप्टेम्बर 10 देखि 23 सम्म आयोजना हुने 45औं चेस ओलम्पियाडका लागि छनौट हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।